ठिक छ, उहाँ रोहित सरले पो जानकारी दिनुभयो र। मेयरज्यूले उहाँले चाहिँ के अरे ल के अरे प्रशासनिक अधिकारी ल्याउन सक्नुभयो स्वतन्त्र मान्छे अरे होइन, तर दलको हाम्रो उपमेयरज्यू हुनुहुन्छ नि ऐन्द्र विक्रम भेका, उहाँले त 24 घन्टामा ल्याउन सक्नुपर्छ क्या।
यो कार्यपालिका सदस्य वडाध्यक्षजीहरूको पत्रकार सम्मेलनमा तपाईँ पनि देखेपछि धेरैले तपाईँलाई पनि आलोचनाहरू गर्नुभयो।
होइन, म त दलबाट अनुबन्धित मान्छे, दलले भनेको ठाउँमा उपस्थित हुनु त जरुरी छ पऱ्यो नि त। अब नभन्दाखेरि त तपाईँले हिजो बुझिहाल्नु भएको छ नि,
निर्देशन मान्दा के हुन्छ? निर्देशन मान्दा तपाईँले स्पष्टीकरण होइन?
हुनसक्छ।
दर्शक महानुभावहरू, अहिले भुपु सैनिक टोली वडा नम्बर 4 को वडा कार्यालयमा आइपुग्नु भएको छ। यहाँ ज्ञापन पत्र बुझाउनको लागि विशेष गरी कार्यपालिका बैठक हुनु पर्यो भन्ने उहाँहरूको विशेष माग छ। मेयर, उपमेयर र विभिन्न वार्डहरूमा सकेर अहिले उहाँहरू 4, 5, 6, वडा 8, 7, 9, 19 र 10 सकेर आज वडा नम्बर अहिले 4मा आइपुग्नु भएको छ। र वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राईलाई ज्ञापन पत्र बुझाउन उहाँहरू आउनुभएको छ। वडा अध्यक्षज्यू पनि यहाँ बाहिर आइपुग्नुभयो, ठिक उहाँ पत्रङबारीमा छु भन्दै हुनुहुन्थ्यो, आइपुग्नु भएको छ उहाँ।
ठिक छ, उहाँ रोहित सरले पो जानकारी दिनुभयो र।
यतै होला हौ, यतै।
ठाडो बनाउनु ल।
बरु यता यसो गरौँ न, यता चाहिँ फर्क्यौँ, उपर निस्कियोस् न।
उतापट्टि चाहिँ फर्क्यौँ, उता बोर्ड पनि आउँछ हो, सही हो। ल सबैजना नमस्ते है।
सायद तपाईँको पुरा वडा नम्बर 4 को कार्यपालिकालाई। अनि आज विशेष हामी चाहिँ संयुक्त भुपु सैनिक समुदाय धरान चाहिँ यसरी किन घुमिरहेका छौँ भने धरानमा गएको चुनावदेखि प्रतिनिधित्व गर्दै आइसकेपछि धरान र धरानेवासीको लागि चाहिँ के कति कार्यहरू गर्नुभयो, के सफल गर्नुभयो, के विफल भयो, यसको मूल्याङ्कन हामीले गरिरहेको अवस्था छ। तर गर्दै जाँदाखेरि प्राय जसो चाहिँ कार्यपालिका बैठक चाहिँ अवरुद्ध भएको देखियो। यहाँ चाहिँ कारण के रहेछ, कसको कमजोरी हो, यो कुरा पनि हामी मूल्याङ्कन गर्दैछौँ। र आज चाहिँ तपाईँहरूलाई ध्यान आकर्षण दिनुको हरेक वडा अध्यक्षले दिनुको कारण चाहिँ यसै पालिको बजेट चाहिँ थोरै समयभित्र सिस हुने भएको हुनाले बालबालिका स्वास्थ्य अनि वृद्ध भत्ता लिने विशेष उहाँहरू चाहिँ वञ्चित हुनुहुन्छ। उहाँहरू वञ्चित हुनु भनेको उहाँहरूको जीवन पनि खेर जानु अवस्था आइसकेको हुनाले त्यो नहोस् होइन। समाजसेवाको आधारले विशुद्ध एउटा भुपु सैनिक हामी होइन समाजसेवीको रूपमा रहेर धरानमा चाहिँ हामी काम गरिरहेको अवस्था छ। त्यसो भएर चाहिँ तपाईँहरूलाई एउटा ध्यान आकर्षण पत्र बुझाउनको लागि आएका हौँ र यसलाई पढेर सुनाइदिनु हुन हाम्रा ब्रिटिस आर्मी एक्स टुआरजेआरका हनेरी लेफ्टिनेन्ट पुनेन्द्र प्रसाद लिम्बूज्यूलाई आग्रह गर्दछु। धन्यवाद छ।
नमस्कार। यो वाचन गर्नलाई हजुरको अनुमति चाहिन्छ।
हुन्छ।
विषय ध्यान आकर्षण गराएको सम्बन्धमा उपरोक्त सम्बन्धमा स्थानीय सरकार धरान उपमहानगरपालिकामा विगत केही दिनदेखि बोलाइएको कार्यपालिका बैठकमा कार्यपालिका सदस्यहरूले मेयरबाट कानुनी प्रक्रिया मिचेर पत्राचार गरेको भन्दै बैठकमा नबस्ने भनेर पत्रकार सम्मेलन गरेको थाहा भएको, साथै भोलिपल्ट मेयर र उपमेयरले समेत छुट्टा छुट्टै कार्यपालिकाको बैठकको विषयमा पत्रकार सम्मेलन गरेको थाहा पाउँदा हामी सम्पूर्ण भुपु समुदायको ध्यान आकर्षण भएको छ। धरानको विकासमा सबै धरानका नगरवासीको योगदान रहनुका साथै भुपु लाहुरेको सहर नामले चिनिने धरानमा सम्पूर्ण भुपु सैनिकहरूको पनि उत्तिकै योगदान रहेको साथै भविष्यमा पनि योगदान रहने स्मरण गराउन चाहन्छौँ। धरानको पछिल्लो घटनाक्रम तथा परिस्थितिलाई देखेर मेयर, उपमेयर र कार्यपालिका सदस्यबीच भएको विवादले धरानको आर्थिक वर्ष 2081-82 को बजेट प्रभावित हुने हो कि भनेर हामी चिन्तित छौँ। यस आर्थिक वर्षमा समेत प्रमुख प्रशासकीय अधिकृत नहुँदा काम गरिसकेको बजेट भुक्तान हुन नसकेको सामाजिक सुरक्षा सम्बन्धी सबै काम कारबाही प्रभावित हुने भएको बुझेर छिटोभन्दा छिटो सबैले जिम्मेवार वहन गरी अनिर्णयको बन्दीलाई फुकुवा गरी बैठक बसेर आगामी आर्थिक वर्षको बजेट ल्याउनको लागि धरान उपमहानगरपालिकाले तत्काल कार्यपालिका बैठक बस्नको लागि भन्दै हामी भुपु सैनिक समुदायको जोरदार माग गर्दछौँ। Major Japtaman Limbu, President, British Gorkha Regimental Association, Birendra Bikram Limbu, SSP, Gorkha Contingent Singapore Police Force, कर्ण गुरुङ सहसचिव भारतीय भुपु सैनिक एसोसिएसन लगायत नेपाल आर्मी अनि पुलिस। पदार्थ ऐन्द्र विक्रम देगा उपमेयर, वडा अध्यक्ष सबै 20 वडाका अध्यक्षहरू। धन्यवाद।
यो पत्र बुझाइदिनु हुन हाम्रा भारतीय भुपु आर्मीका सहसचिव कर्ण गुरुङज्यू र हाम्रो लेफ्टिनेन्ट सर र यता हनेरी लेफ्टिनेन्ट नेपाल आर्मी भुपु उहाँलाई आग्रह गर्दछु, वडा अध्यक्षज्यू लिइदिनु हुन आग्रह गर्दछु।
ठिकै छ। हजुरलाई के?
धन्यवाद। केही छ कि अध्यक्ष? छ भने भन्नु।
राम्रै छ, ऋण सकिन्छ होला होइन। यो तपाईँहरूले गर्नुपर्ने समसामयिक रूपमा गर्नु भएको छ। अब 20वटा वार्डमा दुईवटा तिनवटा वार्डलाई मात्रै प्रशासकीय अधिकृतको आवश्यकता खाँचो भएको जस्तो लाग्छ मलाई। मैले प्रशासकीय अधिकृतको विषयमा धेरैचोटि कुरा गरेँ, मेरो सबमा पनि बसेन, सायद मैले जतिको लबी कसैले गरेन होला। अब त्यसो हुनाले यो प्रशासकीय अधिकृत नहुँदाखेरि नगरपालिका अन्यलमा छ, बन्धकमा छ भन्ने कुराको तपाईँहरूले गर्नुभयो, त्यो चाहिँ ठुलो कुरा एउटा। अब अर्को चाहिँ कार्यपालिका बैठक सम्बन्धमा त्यो बैठक नबस्दाखेरि त हाम्रो बजेटै बन्दैन। बजेट नभएपछि त हामी सम्पूर्ण मान्छे जस्तै यो अहिलेको वृद्ध भत्ता निकासा हुँदैन, शिक्षकको पैसा आउँदैन, बजेट कार्यान्वयन हुँदैन, हरेक किसिमको समस्या छ। अब यसमा तपाईँहरूले जुन खालको आवाज उठाउँछ, म त जहिले पनि यो कुरा चाहिँ पोजिटिभली लागेको छु र हाम्रो यो के अरे कार्यपालिका बैठक पनि कन्टिन्यू हुनुपर्छ। विचार विमर्श नभइकन निष्कर्ष पनि आउँदैन। त्यहाँ छलफल हुन्छ, डिस्कस हुन्छ, तर व्यक्तिगत इगो होइन त्यो क्या। तर यहाँ त मान्छेले कार्यपालिका सदस्य मेरो उपमेयरमा त के भने व्यक्तिगत इगो जस्तो, घरको कुरा जस्तो लिएर चाहिँ उहाँहरूले गरिरहनु भएको, त्यो चाहिँ होइन। हामी समाजको सेवा गर्ने, राष्ट्रको सेवा गर्न आएको मान्छे हो हामी। हामीले त्यहाँबाट केही लिएर जानु पनि छैन। हामीले त भएको कुरा केही दिन सकिन्छ कि अथवा केही गर्न सकिन्छ कि भन्ने हिसाबले आएको हुनाले हामी व्यक्तिगत इगोबाट हटेर होइन समग्र धरानको विषयमा यो जसरी भुपु लाहुरेहरूले गर्नुभयो हिजोको दिनदेखि अहिलेसम्म 2 वर्षमा गर्नुभएको अतुलनीय सहयोग छ तपाईँहरूको। यो सहयोगले जसरी धरानलाई केही माथि हदसम्म उठाएको छ र अहिले यो एउटा चेतनशील यो जुन कार्यक्रम पनि लिएर तपाईँहरू हरेक वडामा पुग्नु भएको छ, यसले पनि एउटा राम्रो सन्देश दिन्छ जस्तो लागेको छ। यो हरेक सङ्घ संस्थाले नै यसरी गर्दा र गर्दाखेरि हुन्थ्यो भन्ने लाग्छ। तर हाम्रो प्रशासकीय अधिकृत चाहिँ अब रेगुलर नबस्नुको कारण, नबसेको कारण, कहिले चाहिँ अब कार्यपालिका सदस्यको कारणले, कहिले चाहिँ अब मेरो कारणले, कहिले चाहिँ कसको कारणले गर्दा अब उहाँ त राष्ट्रको प्रतिनिधि हो, सरकारको प्रतिनिधि हो, उहाँलाई चाहिँ अनिजी हुने बित्तिकै हिँड्नुहुन्छ उहाँ त होइन। अनि घाटा चाहिँ तपाईँ हामी जस्तोले बिहोर्नु पर्ने हुनाले, त्यसो हुनाले चाहिँ तपाईँ हामीले पनि त्यसमा चाहिँ के अरे त्यो प्रशासकीय प्रमुख प्रशासकीय अधिकृतको विषयमा चाहिँ तपाईँ हामीले जसरी अहिले कुरा उठाइरहेको छौँ उठाउनुपर्छ। र सरकारले मलाई त लाग्छ मेयरज्यूले उहाँले चाहिँ के अरे ल के अरे प्रशासकीय अधिकृत ल्याउन सक्नु भएन, स्वतन्त्र मान्छे अरे होइन। तर दलको हाम्रो उपमेयरज्यू हुनुहुन्छ नि ऐन्द्र विक्रम भेका, उहाँले त 24 घन्टामा ल्याउन सक्नुपर्छ क्या। मेयर असफल हुँदै गर्दाखेरि हामी ताली पिट्ने होइन क्या। जस्तो मेयर असफल हुनु भनेको हामी असफल हुनु हो, उपमेयर असफल हुनु भनेको हामी असफल हुनु हो होइन र। तर यहाँ त के छ भने मेयर असफल भयो भने म चाहिँ माथि जान्छु भन्ने जुन खालको दिवा सपना देखिन्छ त्यो सपना गलत छ। हामी तपाईँ हामीलाई होइन व्यक्तिगत इगो होइन, त्यसो होइन।
एक्ज्याक्टली, एउटा राम्रो पोइन्ट आयो,
हामी सबैजना लागेर प्रशासकीय अधिकृत 3-3 महिना नगरपालिकामा नआउनु त नि ठुलो कुरा हो नि। अहिले कार्यान्वयन गरेको चाहिँ 4-5वटा फाइल त अहिले हाम्रो पेन्डिङ छ। ऊ त्यो वडा कार्यालय बन्द गरेको वडा कार्यालय रनिङ बिल नपाएर फ्रिज हुने अवस्थामा पुगिरहेको छ। अब पोहोर पनि 1 करोड 8 लाखको लागि ठुलै हङ्गामा मचाउनु पर्यो। अब यसपालि पनि अब फेरि सुरु गर्नुपर्ने छ, 79 लाखको छ त्यहाँ, हेर्नुहोस् है। अब बोलौँ भने नहुने, बोल्दाखेरि पनि सबैलाई दुख्छ, नबोलौँ भने पनि कार्यान्वयन हुँदैन, त्यस्तो अवस्था छ। त्यसो हुनाले यहाँहरूले जुन खालको कार्यक्रम गर्नुभयो यहाँहरूलाई एकदमै वार्मली welcome छ धरान 4को लागि। कतिजना यहाँ आउनु पनि भएको छैन होला, यहाँ नयाँ पहिलोचोटि पनि आउनु भएको होला, यहाँलाई धन्यवाद छ। यो यस्तो कार्यक्रम तपाईँहरूले अगाडि बढाएकोमा धेरै धन्यवाद। हस्।
राम्रो पोइन्ट आयो। वडा नम्बर 4बाट चाहिँ राम्रो पोइन्ट आयो। तपाईँलाई त्यो जुन चाहिँ तपाईँले पोइन्ट आउट गरेर निकाल्नु भएको पोइन्टमा चाहिँ खुसी लाग्यो। अधिकृतको कारणले उहाँ चाहिँ सरकारको एउटा निकायमा बसेको मान्छे होइन, त्यहाँनिर छुट्टी मात्रै लिएर यहाँनिर कार्यपालिका अवरुद्ध गरेर बजेट पास नगर्नुको कारणहरू चाहिँ के रहेछ भनेर राम्रो खोतालेर तपाईँले बुझेर हामीले सुनाउनु भएकोमा त्यसकोमा धन्यवाद। अनि अर्को चाहिँ अब दुई तिनजना भनेर तोक्नुभयो, त्यो पनि हामीले बुझिसक्यौँ होइन। त्यसको पनि केही छ गल्ती होइन। यो कुरा चाहिँ हामीले के हो भनेर चाहिँ पत्ता लगाउँदैछौँ होइन। धरानमा धेरै कुराहरू यहाँ भयो, सुन्दै थियौँ अहिलेसम्म।
अब चाहिँ हामी आफै लागेर हिँडिरहेको छौँ अनि यसको खोज तलास हुँदैछ। त्यसको लागि धेरै धेरै धन्यवाद। कसैको केही छ?
एकछिन के खाउँ, ब्ल्याक टी खाउँ।
होइन,
अरूभन्दा पनि हजुरको एरियाहरू साह्रै मन पर्यो।
आर्मी चाहिँ हुन सकेन हजुर, यहाँ लोकल आर्मी।
ल, वडा नम्बर 4 को यो कार्यालय, पुरानो कार्यालय परिसर, अहिले नयाँ भवन अब बन्दैछ र यहाँ चाहिँ यसरी उहाँले पार्कै बनाउनु भएको छ, एकदमै आकर्षक यो health park, open health park, यतातिर ब्याडमिन्टन कोर्ट। अध्यक्ष के के गरिराख्नु भएको छ अहिले? यो कार्यालय यहीँ छ नि कि सरिसक्यो?
अहिले त यहीँ छ, हेर्नु न त्यहाँ त्यो रनिङ बिल नपाएर पेन्डिङ रहेछ।
यहीँ छ। ए भवन, हजुर। अहिले के के भइरहेछ यहाँ तपाईँको?
अहिले केही भएको छैन, गोडमेलहरू गर्ने काम गरेका छौँ। अब यो क्लोजिङले गर्दाखेरि त्यो योजनाहरू दुई चारवटा योजनाहरू छन्।
हजुर
अब दुई चारवटा योजना निकासा त्यहाँ नगरमै रोकिएको छ र प्रमुख प्रशासनिक अधिकृत कारणले गर्दा कतिपय योजनाहरू अब यो वडाको पनि सम्पन्न गर्नलाई पैसा अब पुरा नआउने नभएकोले गर्दाखेरि अब कति आउँछ त्यतिको कार्यक्रम सञ्चालन गरेको हुनाले अब क्लोजिङले गर्दा चाहिँ अहिले व्यस्त छौँ, श्रमदानतिर पनि गइएको छैन त्यो हिसाबले।
हजुर हजुर अह हजुर। यो यता हेल्थ पार्क बनेछ होइन?
हजुर, यता यो पार्क बनाइयो,
यो पार्क बन्यो, यो त्यहाँ कुर्सीहरू राख्नुभएछ पर।
यो कुर्सीहरू दाताले दिएको, यो ब्याडमिन्टन पनि दाताले नै दिएर बनाएको।
ए हजुर हजुर।
अनि त्यो यहाँ सहयोग गर्नेहरूको चाहिँ यहाँ छ सबै।
ए दाताहरूको नाम, हजुर।
अनि यता माछा फारम पनि, यो रिचार्ज पोखरी पनि
ए यो चाहिँ कसरी मतलब बजेटबाटै हो अथवा के हो यो?
यो हामी श्रमबाटै निर्माण चाहिँ गऱ्यौँ।
हजुर
सामग्री यो प्लास्टिकहरू पाइपहरू किन्ने चाहिँ खरिद गऱ्यौँ, अरू चाहिँ श्रमबाट नै गरे।
हजुर। किन यो माछा पोखरी किन बनाउनु भयो यहाँ?
यो चाहिँ यो हिउँदोको लागि चाहिँ पानी रिजर्भ गरेर फुलमा लाउनलाई।
ए फुलमा लाउन। ए पोखरी पनि भयो, माछा पनि पालन भयो।
हजुर, पालन भयो, दोहोरो गरिदिउँ भनेर त्यो चाहिँ त्यसो गरी माछा छ अलिअलि,
ए गजब। ओहो ल, कुन माछा हाल्नु भएको छ यहाँ?
मुङ्ग्री यो नेपालमा प्रतिबन्धित अरे, तर खाना चाहिँ मिठो यही नै हुन्छ भनेर नि।
हजुर, मिठो हुन्छ। अनि रामप्रसाद राई भवन पनि बनेछ होइन त्यहाँ?
यो यसपालि 30 लाखको काम सकियो ढलाइ गरेर।
हजुर, 30 लाखको काम भयो।
पोहोर 30 लाखै थियो, रिजर्भ गरिसक्यौँ, यसपालि ढलाइसम्म गऱ्यौँ।
हजुर।
अब क्रमशः आउँछ यो। अनि अब वडा कार्यालय 79 लाख रुपियाँको बजेट यो रनिङ बिल पास नहुँदाखेरि त्यसरी पेन्डिङ बसेको छ।
ओहो,
त्यतिखेर ढलाइसकेर फिनिसिङ सुरु हुनुपर्ने।
ए यो परको होइन त नयाँ भवन।
हजुर, यो हो, यो
ए बिल पास, अब रनिङ बिलको पेमेन्ट होला जस्तो।
फाइल चाहिँ प्रमुख प्रशासकीय अधिकृतले गर्नुपर्ने, त्यो नगरेर त्यस्तो भइरहेछ।
ए
अनि त्यसो हुनाले मार चाहिँ हामीलाई साह्रै परेको छ प्रमुख प्रशासकीय अधिकृतको विषयमा चाहिँ।
हजुर। अब के छ अध्यक्ष, यो बजेटको एकदमै चटारको बेला हो होइन? यतिखेर त रोपाइँ गर्नुपर्ने भन्छ नि।
चटाएको छ। अब पुनः होमवर्क गर्न नपाइने भयो। अब उहाँहरूले पनि एउटा मोटामोटी दिनुहुन्छ होला रकम, हामी पनि मोटामोटी रूपमा लगेर पठाउनु पर्छ होला, पुनः छलफल गर्नु।
बैठक चाहिँ हुन्छ कि हुँदैन कार्यपालिका, के छ?
अब बैठक गर्नुहुन्छ होला। यो प्रमुख प्रशासकीय अधिकृत भोलि आउँदै हुनुहुन्छ, आउनुहुन्छ भोलि, कन्फर्म आउनुहुन्छ।
कन्फर्म हो आउने? हजुर,
भोलि आएपछि पत्र काटिन्छ होला।
उहाँले पत्र काट्नुपर्ने भयो।
एक दुई दिनभित्रमा नै हामी कार्यपालिका बैठक बस्छौँ होला मलाई लाग्छ।
ए
अहिलेसम्म कार्यपालिका सदस्यको माग चाहिँ अब प्रमुख प्रशासकीय अधिकृतले काट्नुपर्ने पत्र मेयरले काट्यो भन्ने कुरा नै हो।
भन्ने छ, हो हो।
एकैछिन, माग चाहिँ त्यति मात्रै हो। अनि अब एउटा भनौँ न, कार्यपालिका सदस्यले विधिमा चलाउँ न, जुन विधिबाट हामी निर्वाचित भएर आयौँ, जुन नियममा निर्वाचित भएर आयौँ, त्यो विधिबाट चल्यौँ भने सबैलाई अनुशासित बनाउँछ, अनुशासित भनिन्छ भन्ने मात्रै हो।
हजुर।
त्यसो हुनाले अब प्रमुख प्रशासकीय अधिकृतले आएर मेयरसँग सल्लाह गरेर मेयरको निर्देशनमा प्रमुख प्रशासकीय अधिकृतले चाहिँ पत्र काटेपछि त कार्यपालिका बैठक बसिहाल्छ, बस्छ।
बस्छ है।
र मोटामोटी अब नगर हुँदैन, त्यस्तो हुँदैन मलाई लागेको चाहिँ, अहिलेसम्म मैले बुझेको चाहिँ हुँदैन त्यसो।
कुनै अर्को बहानाले फेरि बा। हजुर। यो वडा अघि 8को अध्यक्षज्यूले छ्यास एउटा कुरा के भन्नुभयो भने अहिले हामी पनि छलफल निरन्तर गरिरहेछौँ भन्दै हुनुहुन्थ्यो होइन?
शाखा माखाको छलफल बसिराखेको होला, अनि हाम्रो पार्टी दलभित्र पनि छलफल भइ नै राखेको छ।
हजुर।
अब मोटामोटी अब हामी अब 1 साल 2 सालसम्म काम गरिसकेको हुनाले बजेटहरू बनाउन हुन त त्यति साह्रो अब छलफल मार्फत आउनु पर्थ्यो, त्यो छलफलबाट आउने समय चाहिँ छैन।
हजुर।
तर पनि हामी मोटामोटी अब त्यो हिसाबले जनता लक्षित बनाउँछौँ भन्ने चाहिँ छ।
हजुर।
अब अघि सब सरले भन्नुहुन्थ्यो 5-6 दिनभित्रमा चाहिँ अब यो वृद्ध भत्ताहरू पनि आउँछ भन्ने कुरा गरेपछि सबै कुरा ढोका खुल्छ होला।
हजुर। अध्यक्ष, तपाईँले मेयर हर्क साम्पाङलाई त हरेक उहाँको अभियानमा साथ दिइराख्नै भएको हो होइन? अस्ति कार्यपालिका सदस्य वडा अध्यक्षजीहरूको पत्रकार सम्मेलनमा तपाईँ पनि देखेपछि धेरैले तपाईँलाई पनि आलोचनाहरू गर्नुभयो।
होइन, म त दलबाट अनुबन्धित मान्छे, दलले भनेको ठाउँमा उपस्थित हुनु त जरुरी छ पऱ्यो नि त। मेरो बेस अब दलबाट नै गएको हुनाले अब त्यहाँ आउनुपर्छ अनिवार्य रूपमा, आएन भने अब चाहिँ हुँदैन भनिसकेपछि त जानु पऱ्यो नि त। त्यो हिसाबले उपस्थित हुनैपर्छ। अब हिजो पनि म त्यसरी उपस्थित हुँदै पनि मेयर साहबलाई सघाएकै कुरा हो नि त। त्यसो हुनाले त्यस्तो अब धनबहादुर राईले त्यस्तो सोचेको छ भन्ने बुझ्नु भएन।
धेरैले चाहिँ ए फेरि ऊ कमेन्टहरूमा एकदमै होइन तपाईँप्रति धेरैले आशा गरेको र अर्कै रूप देखायो अहिले फेरि ऊ आखिर ऊ पनि त पार्टीकै झोले न हुन् भन्ने खालको चाहिँ होइन कमेन्टहरू।
होइन, मैले चाहिँ मेयर साहबलाई भन्दा पनि नि अब हेर्नु न, तपाईँहरूले त्यो निशानेमा भिडियो लिनुभयो, मेयर साहब आउनु भएको थियो त?
हजुर।
थिएन नि त। निशानेमा आउनु भएको थिएन मेयर साहब त। तर त्यहाँ मेयर साहब र म नै डिस्कस गरे जस्तो देखाइदियो, देखिन्छ त्यहाँ होइन। तर अब मैले चाहिँ आफ्नो भिजन अब मेयर साहबले यसरी गरेर जानुभयो हुन्थ्यो भन्न खोजेको त हो मैले त, अरू त के छ र, मैले बुझेको कुरा भन्ने हो, अरूको कुरा सुनेर गर्ने कुरा होइन, त्यसो मात्रै हो।
हो हो।
अब त्यसो हुनाले अब मान्छेले जनताले जे जति बुझ्छन् त्यति नै कुरा गर्छन् त्यो विषयमा। तर अब हामी राम्रो कुरालाई सपोर्ट गर्ने हो, नराम्रो कुरालाई सपोर्ट नगर्ने हो भन्ने कुरा हो, त्यति नै।
अहिले मेयर र तपाईँको के छ सम्बन्ध? कुराकानी फोनहरू हुन्छ कि?
अहिले म त्यो निशानेबाट आएर बेलुका मैले ग्रिन टीमा भेटेँ, त्यहाँ त्यतिखेर मैले भने पनि त्यहाँदेखि यता चाहिँ उहाँले एकचोटि सारङ्गाको मान्छेलाई लिएर आउनु नि आइतबारतिर भन्दै हुनुहुन्थ्यो, तर सारङ्गाको मान्छे जानु मान्नु भएन।
त्यही त उहाँले भोलि आउनुहोस् है पनि भन्नुभएको थियो, लेख्नु भएको थियो, किन
भन्नुभएको थियो होइन, बेलुका पनि भन्नुभएको थियो लिएर आउनु भन्नुभएको थियो। अब उहाँहरू नजाने भनेपछि त मैले घिसारेर लानु त भएन नि त।
भनेर निशाने यताको मानिसहरू स्थानीय जान मान्नु भएन।
हो हो, त्यो फेरि त्यो निशाने चाहिँ कस्तो छ भने क्षेत्रफल चाहिँ 13 को, मान्छे चाहिँ 4 को छ क्या त्यहाँ बसाइ चाहिँ।
ए अँ
त्यो हिसाबले गर्दाखेरि पनि अनि उहाँहरूलाई मैले भनेँ नि त, मेयर साहबले यसरी बोलाउनु भएको छ, तपाईँ हामी जाउँ भन्दाखेरि हामी नजाने, उहाँ यहीँ आउनुभयो भने छलफल गरौँ न, यहीँ बसौँ, हामीले जिताएको मेयर हो भन्ने थालेपछि त मैले पनि जबरजस्ती जाउँ जाउँ भन्न पनि मिलेन। त्यो हिसाबले चाहिँ अनि त्यहाँदेखि चाहिँ म त्यहाँ गएको थिइनँ। अस्ति 17 शुक्रबारको मिटिङमा फोन हुँदै थियो, बेद सरले गर्दै हुनुहुन्थ्यो, त्यो दिन चाहिँ म अनुगमनमा फेरि माथि ढाँडे पुगेको थिएँ, अनि त्यो भएर म गइनँ।
हजुर। ए सुम्निया पारुङको मिटिङमा।
त्यो भएर हाम्रो अलिक मिटिङमा चाहिँ गइनँ।
हजुर।
त्यो दिन चाहिँ म माथि ढाँडेमा त्यो पोखरी बनाउँदैछौँ हामी, एउटा रिजर्भ ट्याङ्क जस्तो यो पानी रिचार्ज होस् भनेर, अनि त्यसको लागि त्यो हेर्नुपर्ने नहेरी नहुने भएर गएको थिएँ, त्यो भएर त्यहाँ पार्टिसिपेट गर्न पाइनँ। त्यो भएर अहिले चाहिँ छैन त्यो नजिकमा।
त्यो अस्तिको त्यो पत्रकार सम्मेलनमा तपाईँको आफ्नो स्वेच्छाले भन्दा पनि पार्टीको विशेष निर्देशनले जानु पर्यो, मान्नु पर्यो।
पार्टीको निर्देशन मान्नै पऱ्यो नि त, मान्नु पऱ्यो, त्यो हिसाबले हो। अब नभन्दाखेरि त तपाईँले हिजो बुझिहाल्नु भएको छ नि।
निर्देशन नमान्दा के हुन्छ? निर्देशन नमान्दा तपाईँले स्पष्टीकरण होइन, त्यो त 2-3 पटक सोधेको भन्ने मैले यसो सूत्रबाट थाहा पाएको छु।
हुनसक्छ, हुनसक्छ त्यसो। अब तिन चार पटक तिन चारजनाले अब फोन गरिसकेपछि जानै पऱ्यो होइन। अब म जाँदैछु भन्दा पनि अझै तपाईँ उपस्थित हुनु भएन अरे भन्दै हुनुहुन्छ, फोन गरेर गरेकै गर्नुहुन्छ, अनि जानु परेन। त्यो हो
स्पष्टीकरण सोधिन्छ अथवा के तपाईँलाई
होइन कि यस्तो भन्नुभएको थियो, अब त्यहाँ अनिवार्य उपस्थित हुने, नहुनु भयो भने कारण देखाउनु पर्ने, अब बिरामी हो, बिरामी भयो भने घरमा आउँदा सुतिराखेकै हुनुपर्ने, अनि कुनै कारण हो भने कारण त्यो दिन 10को विवेक अध्यक्ष पनि आउनु भएको थिएन, उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो अरे, त्यो मैले त्यहीँबाट बुझेको होइन, उहाँ हुनुहुन्थ्यो, अरू चाहिँ हामी सबै थियौँ।
अध्यक्ष पदबाट पदच्युत पनि गर्छन्? राई आउनुभएको। मैले भन्नु खोजेको यदि पार्टीको निर्देशन तपाईँले उल्लङ्घन गर्नुभयो भने तपाईँलाई के हुन्छ, कारवाही के हुन्छ तपाईँलाई?
कारबाही होला नि, अब दुईचोटि सस्पेन्ड भइसक्यो, तिनचोटिमा त छिन्ला नि त केही कुराहरू।
हो, तपाईँ अध्यक्ष पदबाट पदच्युत
त्यस्तो छ, त्यो थाहा छैन अब पार्टीले के गर्छ त्यो चाहिँ होइन, त्यस्तो हुनसक्छ। अब अहिले त्यो यसै भन्न सकिएन।
यदि पार्टीले त्यो ढङ्गको कारवाही गर्यो भने तपाईँ पदबाट पदच्युत पनि हुनुपर्ने परिस्थिति, कानुनी त्यो प्रावधान पनि छ।
कानुनी प्रावधान मैले पल्टाएर हेरेको छुइनँ, छ कि छैन त्यो चाहिँ थाहा छैन, तर जस अब पदच्युत पनि हुनसक्छ भन्ने हल्ला चाहिँ छ, त्यस्तो कुरा चाहिँ भएको छ।
ए र तपाईँको शुभेच्छकहरूले चाहिँ त्यसो भने उहाँले छोड्न त्याग गर्न चाहिँ राजी हुनुपर्छ पनि भन्नुहुन्छ है। फेरि मैले यो कमेन्टहरूमा देखेको।
कतिले त्यसो भन्नुहुन्छ। होइन, मान्छेले यस्तो छ नि, अब हाम्रो जनताहरूले अब जति बुझ्नुहुन्छ त्यो कुरा गर्ने हो नि त। मैले पनि जति बुझेको छु त्यति मात्रै कुरा गर्ने हो होइन। त्यसो हुनाले अब व्यक्ति व्यक्तिले बोल्दाखेरि त्यो हिसाबले बोलिन्छ। अब उहाँहरूको सिम्पेथी छ, उहाँहरूको चाहिँ अब यसरी नगरिदियोस् भन्ने पनि छ। म पनि त्यस्तो होइन, म चाहिँ जसुकै होस्, पार्टी होस् अथवा स्वतन्त्र होस्, चाहे दल होस्, चाहे राम्रो छ काम छ भने चाहिँ राम्रै भन्नुपर्छ कि, मलाई चाहिँ त्यस्तो लाग्छ। नराम्रो हो भने चाहिँ त्यसको विरोध पनि गरेर जानुपर्छ जस्तो लाग्छ कि मलाई। अब
यो पछिल्लो घटनामा चाहिँ हर्क साम्पाङ मेयर कस्तो लागिरहेछ तपाईँलाई?
अलि मेयर साहबमा जुन खालको जुन छँदैछ त्यो काम गर्ने एउटा निस्वार्थ छँदैछ, भ्रष्टाचार गर्नुहुन्न भन्ने छँदैछ, तर अलिकति समन्वयकारी भूमिका चाहिँ खेल्न नसके जस्तो लाग्छ हौ मलाई।
यो बैठक अवरुद्ध हुनुमा पनि?
अवरोधमा जस्तै अब कसैले विरोध गरिरहन्छ भने त्यो विरोध गर्ने मान्छेसँग बसेर चिया खाएर पनि समस्या समाधान गर्न सकिन्छ नि त। मेरो भनाइ, मैले त्यो इटरी र धरानको सीमा विवादको विषयमा पनि मैले युट्युबमा भनेको पनि थिएँ। अनि त्यो गएर बोर्ड लगाइरहनुभन्दा त्यहाँको मेयरसँग चिया खाँदै गफ गऱ्यो भने त्यसको समस्या समाधान आउँथ्यो नि त। मलाई त्यस्तो पनि लाग्छ क्या। अब यहाँ त कति दल छन् र, चारवटा दल छन् जम्मै होइन, चारवटा दलको चाहिँ मान्छेसँग चाहिँ ट्याक्कै बसेर तपाईँ यहाँ आउनु चिया खानु भन्दाखेरि मेयर साहबले बोलाउँदा आउनुहुन्न र?
आउनुहुन्छ नि।
तर उहाँले अस्ति स्टेटमेन्ट दिनुभयो, म त्यसरी प्री मिटिङ अथवा चाहिँ चिया गफ म त्यसरी गर्दिनँ, जे हो मिटिङमै भन्नुहुन्छ।
त्यो गर्नु भएन भने समन्वयकारी भूमिकामा कमजोर हुन्छ। अब जस्तो म सम्झिन्छु तारा दाईले हाम्रो सन्तोष लिम्बूसँग केही कुरा भएर सन्तोष लिम्बूले कार्यपालिका बैठक नआउँदाखेरि उहाँ घरैमा जानुभयो त। तारा मेयर साहब सानो हुनु भएन होला। 14ले पनि विरोध गरिरहँदाखेरि अहिले पनि भन्नुहुन्छ 14 कृष्णप्रसाद भट्टराई अध्यक्षज्यूले, म नजाँदाखेरि घरैमा आउनुभयो बुढा मान्छे। अब त्यसो गरी मिटिङ कार्यपालिका बैठकमा जानुभयो। त्यो भूमिका खेल्नुपर्छ कि मलाई लाग्यो क्या, एज अ मेयर भइसकेपछि चाहिँ होइन, कहिलेकाहीँ सानोसँग पनि बसेर होइन, जस्तो अब कसैले आफ्नो त्यो कुराको विषयमा चाहिँ कुरा राखिरहेको छ भने अथवा त्यसको चाहिँ विपक्षी कुरा राखिरहेको छ भने उसलाई बोलाएर आफूले भाव बुझाउन नसकेको पनि हुनसक्छ नि त, मलाई लाग्छ क्या। हामीले बुझाइरहँदाखेरि 10जनाले बुझ्यो, एकजनाले नबुझ्न पनि सकेको हुन्छ नि त, होइन र? त्यसो त्यहाँ चाहिँ यसो चिया गफसप खाएर अथवा काहीँ भेटेर काहीँ बसेर मलाई लाग्दैन कि यो 20वटा वार्डको वडा अध्यक्ष मेयर साहबले बोलाउँदा आउँदैन भन्ने, आउनुहुन्छ होइन।
तर उहाँको चाहिँ भनाइ मलाई गलत इन्टेन्सनले होइन, गलत काम गराउनको लागि बाध्य बनाउन खोजेको हुनाले म त्यसरी झुक्दिनँ भनेर भन्नुहुन्छ उहाँ।
होइन, त्यो कुनै काम चाहिँ आफू थोरै ब्याग हुँदाखेरि राम्रो हुन्छ भने नि ब्याग पनि हुनुपर्छ जस्तो लाग्छ नेतृत्वले, त्यस्तो लाग्छ मलाई चाहिँ। मेरो चाहिँ अनुभव है, उहाँको अनुभव अर्को होला होइन।
अर्को होला।
मैले चाहिँ अहिलेसम्मको यहाँ आइपुग्दासम्मको चाहिँ जस्तो यहाँ जनप्रतिनिधिसँग मसँग सबै असन्तुष्ट भयो भने नि म उस्तो भएर के अरे मैले गर्दाखेरि चाहिँ भएको हुन्छ नि त, सायद गल्ती त उहाँहरूकै गल्तीले त्यस्तो भएको हुनसक्छ, तर धनबहादुर वडा अध्यक्षकै कारणले गर्दा भएको भन्ने त आरोप त लाग्छ नि त, होइन र? त्यसो हुनाले अलिकति मलाई चाहिँ त्यसरी समन्वयकारी भूमिका खेल्दा हुन्छ कि भन्ने लाग्यो क्या मलाई। तर हुन त अब विरोधका लागि विरोध, बोल्नका लागि बोल्न थालेपछि त त्यसको उपाय दबाई औषधि त केही पनि छैन छन चाहिँ होइन। अब सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ, तर सुतेको अभिनय गरेको मान्छेलाई उठाउन चाहिँ गाह्रो हुन्छ, यो चाहिँ अब पक्का हो होइन। तर त्यसरी गर्दाखेरि त्यो खालको भूमिका खेल्दाखेरि हुन्थ्यो कि भन्ने लाग्छ क्या मलाई।
यो डेडलक अफ भनेपछि केही दिनमै हट्छ
मलाई लाग्छ भोलि प्रमुख प्रशासनिक अधिकृत आउनुहुन्छ, उहाँ आइसके पछाडि त्यसलाई खुल्छ मलाई।
र बैठक हुन्छ, बजेट टाइममा आउँछ।
बजेट टाइममा आउँछ, 10 गतेभन्दा 10 गतेभित्रमा हाम्रो बजेट आइसकेको हुन्छ जस्तो लाग्छ, किनभने खाका कोरिसकेको छ सबै।
नगरसभा सुरुवात मात्रै भयो भने पनि बजेट त बिस्तारै फेरि ल्याउँदा भयो होइन।
हुन्छ हुन्छ। अब यहाँ त्यही त प्रेस विज्ञप्तिमा हाम्रो पार्टीको भनाइ चाहिँ अब प्रमुख प्रशासनिक अधिकृतले काट्नुपर्ने पत्र मेयर साहबले काट्नुभयो भन्ने कुरा न हो। अब मेयर साहबको निर्देशनमा प्रमुख प्रशासनिक अधिकृतले पत्र काटेपछि त भेला त भइहाल्छन् नि, होइन र? खोजेको त्यति त हो नि।
हस् हस्, ल धन्यवाद तपाईँलाई।
हस् ल ल हजुर ल।